सोलुखुम्बुको नेले बजारमा आगलागीमा परी 5 घर जलेर नष्ट। एमाले संसदीय दलको नेतामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्विरोध चयन। सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि राष्ट्र र नागरिकको हितको पक्षमा उभिने ओलीको प्रतिबद्धता। संसदीय दलमा सांसदले पार्टी होइन जनमतको प्रतिनिधित्व गर्नुपर्ने कांग्रेस महामन्त्री एवं संसदीय दलका नेताका उम्मेद्वार गगन कुमार थापाको भनाई। कांग्रेसमा पुस्तान्तरण हुँदै जान्छ, अहिले देउबाको विकल्प खोज्न नहुने कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको धारणा। स्थायित्व र रूपान्तरणका लागि गगनलाई अघि सारेका हौं भन्दै कांग्रेस वरिष्ठ नेता शेखर कोइरालाको विश्लेषण। वैदेशिक रोजगारीमा रहेका श्रमिक पनि अब सामाजिक सुरक्षा कोषमा समेटिने। हेटौँडाबाट विप्लव नेतृत्वको नेकपाका 7 जना नेता तथा कार्यकर्ता पक्राउ। अन्य दलहरूसँग मिलेर सरकार बनाउने गुण अनुभव देउवासँग मात्रै भएको कांग्रेस प्रवक्ता प्रकाश शरण महतको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेतामा राजेन्द्र लिङदेन चयन। प्रदेश नम्बर 1 मा कांग्रेस संसदीय दलको नेता छान्न चुनावको तयारी। सप्तरीमा टिप्परको ठक्करबाट विद्यार्थीको ज्यान गएपछि अवस्था तनावपूर्ण। अरूको नामको मोबाइल नम्बर प्रयोग गर्दा समस्या आउने भन्दै आफ्नै नामको नम्बर प्रयोग गर्न नेपाल टेलिकमको प्रयोगकर्तालाई आग्रह। यौन दुर्व्यवहारको आरोप लागेका माओवादीका केन्द्रीय सदस्य निलम्बित। र नेपाल सुपर लिग फुटबलका लागि सम्झौता, 8 वर्षमा एन्फाले 17 करोड 21 लाख रुपैयाँ पाउने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल मक्सिरको 6 गते बुधबार, इस्वी सम्वत सन् 2022 डिसेम्बर 21 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सोलुखुम्बुको नेले बजारमा आगलागी भएको प्रसङ्गबाट। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 1 स्थित नेले बजारमा भीषण आगलागी भएको छ। मंगलबार अपराह्न 4 बजेबाट सुरु भएको आगलागीबाट समाचार तयार पार्दासम्म बीच बजारका 5 घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय बुद्धिबहादुर कार्कीको घरबाट विद्युत सर्ट भएर सुरु भएको आगोले उनको घरसहित कल्पना बस्नेत, रमेश बस्नेत र अर्का एक स्थानीयको घर जलेर पूर्ण नष्ट भएको छ भने प्रणय राईको आधा घर जलेको प्रहरीले बताएको छ। आगो निभाउनका लागि स्थानीय र प्रहरीले पहल गरिरहेका छन् भने सल्लेरीबाट नगरपालिकाको दमकल झिकाइएको वडाध्यक्ष घनराज सुनुवारले जानकारी दिनुभयो। बजारमा लागेको आगो निभाउनका लागि सदरमुकाम सल्लेरीबाट प्रहरी निरीक्षक अनिल मिश्रको नेतृत्वमा सोलु दुधकुण्ड नगरपालिकाको दमकल लिएर टोली घटनास्थल पुगेको छ। साँझसम्म आगो नियन्त्रण बाहिर रहेको सोलु दुधकुण्ड नगरपालिका नम्बर 6 का वडाध्यक्ष फुरी शेर्पाले जानकारी दिनुभयो। आगो राति ढिला गरी मात्र नियन्त्रणमा आएको छ। नेकपा एमाले संसदीय दलको नेतामा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चयन गरेको छ। कमलादीमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठानमा मंगलबार बसेको संसदीय दलको बैठकले अध्यक्ष ओलीलाई दलको नेता चयन गरेको हो। पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलको प्रस्ताव र अर्का उपाध्यक्ष सुवास नेमाङको समर्थनमा अध्यक्ष ओली संसदीय दलको नेतामा निर्विरोध चयन हुनुभएको हो। एमाले 78 सिटसहित प्रतिनिधि सभामा दोस्रो पार्टीको रूपमा रहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा जाने पक्षमा नरहेको बताउनु भएको छ। सत्तारूढ गठबन्धनले सरकार गठबन्धनका लागि अनुचित, अपवित्र र फोहोरी उद्देश्य अभ्यास गरिरहेको भन्दै आफ्नो पार्टी त्यसको विरुद्धमा रहेको उहाँले बताउनुभयो। मंगलबार पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टी सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि राष्ट्र र नागरिकको हितमा सक्रिय र जिम्मेवार भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। देश र नागरिकका लागि भन्दा पनि आफ्नो स्वार्थ पूरा गर्नका लागि सत्तारूढ दलहरू सरकार बनाउने खेलमा लागि परेकाले त्यसमा आफ्नो पार्टी सामेल हुन नचाहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सरकार केका लागि भन्ने हामीले सुनिराखेका छैनौँ। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कसले प्रधानमन्त्री छोड्दिन भन्यो रे, अर्कोले म पनि छोड्दिन भन्यो रे, यस्तै कुरामा सरकार गठन अड्किएको छ। यस्तै कुराको लेनदेनबाट सरकार गठन हुने हो। एमाले बाहेकका दलहरूको कुरा भन्ने हो भने दलहरू नेताका स्वार्थ, लोभ र पदीय आकांक्षाका बन्धन बनेका छन्। त्योभन्दा बाहिर जान सक्दैनन्, किनभने उनीहरूसँग विचार छैन, उद्देश्य छैन, गन्तव्य छैन। उनीहरूलाई आफ्नो स्वार्थ कसरी पुरा हुन्छ भन्ने मात्रै छ। आम चुनावपछि नयाँ सरकार बन्नु अपरिहार्य छ, तर सरकार किन र केका लागि बन्ने भन्ने कुरा आएपछि मात्रै सरकार कस्तो बन्ने भन्ने कुरा आउँछ।
सरकार त देशका लागि हुनुपर्ने, जनताका लागि बन्नुपर्ने, सुशासन र विकासका लागि बन्नुपर्ने, यस विषयमा चर्चा हुनुपर्ने, यस विषयमा केन्द्रित हुनुपर्ने। सरकार गठनको यस्तो अनुचित, अपवित्र र फोहोरी उद्देश्य र अभ्यासप्रति हाम्रो पार्टी पूर्ण रूपमा असहमत छ। हामी सत्ता अथवा प्रतिपक्ष जहाँसुकै रहौँ, सत्तामा रहौँ वा प्रतिपक्षमा, जहाँ भए पनि हामी राष्ट्रियता, लोकतन्त्र, स्वच्छता, सुशासनयुक्त कानुनी राज, आर्थिक र सामाजिक विकास, सामाजिक न्याय र समानता, शान्ति सुव्यवस्था लगायत नागरिक सम्मान एवं राजनीतिक सामाजिक स्थिरता र स्थायित्वको पक्षमा दृढतापूर्वक उभिनेछौँ। अध्यक्ष ओलीले पार्टी र पार्टी संसदीय दलको नीति, निर्णय र निर्देशन अनुसार नवनिर्वाचित सांसदलाई निर्देशन दिनुभयो। संसदीय दलको नेतामा उम्मेदवारी दिएका काङ्ग्रेस महामन्त्री गगन थापाले सांसदहरूले जनमतको प्रतिनिधित्व गर्नुपर्ने उल्लेख गर्दै आफ्नो पक्षमा उभिन आग्रह गर्नुभएको छ। संसदीय दलको नेतामा उम्मेदवारी दिएपछि थापाले जनमत परिवर्तनको पक्षमा आएकाले त्यसलाई बुझेर अघि बढ्न अनुरोध गर्नुभएको हो। काङ्ग्रेसको भविष्यका लागि र परिवर्तनको पक्षमा संसदीय दलको निर्वाचनमा भाग लिन आग्रह गर्छु। संसदीय दलभित्र हामी पार्टीका आन्तरिक मतदाता होइनौँ, हामी जनताबाट चुनिएर आएका हौँ। सांसदले जनमतको प्रतिनिधित्व गर्नुपर्छ। के जनमत प्रकट भएको छ, जनताको आकांक्षा के छ, त्यो ख्याल गर्नुपर्छ। मंगलबार दिउँसो उम्मेदवारी दर्तापछि सञ्चारकर्मीलाई दिएको प्रतिक्रियामा उहाँले यस्तो भन्नुभएको हो। उहाँले चुनावबाट काङ्ग्रेससँग अपेक्षा जोडिएकाले त्यो सुशासन र सुखद परिणामका लागि जनमत अनुसार सबै अघि बढ्न अनुरोध उहाँले गर्नुभएको छ। पार्टी र संसद दुवैतर्फ रूपान्तरण जरुरी रहेकाले त्यसका लागि आफू अघि बढेको महामन्त्री थापाको भनाइरहेको छ। सरकार सञ्चालन गरेर यस्तो पनि काङ्ग्रेसले गर्छ भन्ने देखाउनु पर्नेछ, थापाले भन्नुभयो। यसकारण सबैले परिवर्तनको पक्षमा उभ्याउनुहुन्छ। अर्का प्रतिस्पर्धी सभापति शेरबहादुर देउवा र उहाँका प्रस्तावक रामचन्द्र पौडेललाई उम्मेदवारी र प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गर्नुभएको थियो। देउवासँग वर्षौं सङ्घर्ष गरी अहिले देउवाकै समर्थकमा बस्नुभएका पौडेललाई पार्टीको भविष्यका लागि विचार गर्न थापाले आग्रह समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले द्वन्द्वका घाउहरू मेटाउँदै देशलाई स्थायी शान्तिमा लैजान काङ्ग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प नरहेको जिकिर गर्नुभएको छ। मंगलबार दिउँसो काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा देउवाको समर्थनमा पुग्नुभएका उपसभापति खड्काले यस्तो बताउनु भएको हो। उहाँले काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, नेकपा एमाले सहितलाई जोडेर सहमतिबाट सरकार निर्माण गर्नका लागि प्रधानमन्त्री देउवा नै अहिलेको उचित विकल्प भएको बताउनुभयो। प्रतिपक्ष एमालेलाई समेत साथमा लिएर जाने क्षमता अनुभव प्रधानमन्त्री देउवासँग मात्रै रहेको भन्दै अहिलेको अवस्थामा नेतृत्वमा देउवाको विकल्प खोज्न नहुने उहाँको भनाइ छ। उपसभापति खड्काले आउँदा दिनमा पुस्तान्तरण र नेतृत्व परिवर्तन स्वतः हुँदै जाने बताउँदै संसदीय दलको नेतामा सभापति देउवालाई जिताउन पनि युवा सांसदसँग आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सरकार निर्माण गरेर प्रतिपक्ष एमालेलाई समेत साथमा लिएर जाने क्षमता अनुभव भएको व्यक्ति सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ। आउँदा दिनमा पुस्तान्तरण र नेतृत्व परिवर्तन हुनेछ। अरू नेतामा क्षमता नै छैन भन्ने होइन, जनतालाई आवश्यक नेतृत्व दिन सक्ने व्यक्ति देउवाजी नै हुनुहुन्छ। युवालाई भन्छु, संसदीय दलको नेतामा देउवाजीलाई सर्वसम्मत बनाऊ। उपसभापति खड्काले अहिलेको गठबन्धन निरन्तर अघि बढ्ने र गठबन्धनका नेतृत्वमा सरकार बन्ने दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थायित्व र रूपान्तरणका लागि महामन्त्री गगन कुमार थापालाई संसदीय दलको नेतामा प्रस्ताव गरेको बताउनु भएको छ। मंगलबार पार्टीका महामन्त्री थापाको संसदीय दलको नेताको प्रस्तावकको रूपमा काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पुगेर नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले आउँदो पार्टी सभापतिको सहमतिको विषयमा भने भविष्यका दिनलाई हेर्दै अघि बढ्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, गगन थापाले भने जस्तै स्थायित्व र निरन्तरताका लागि हामीले उहाँलाई संसदीय दलको नेतामा अगाडि सारेका हौँ। नेपाली काङ्ग्रेस संसदीय दलको नेताका लागि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। आज बिहान 8 बजेबाट काङ्ग्रेस संसदीय दलको निर्वाचन हुँदैछ। आउँदो वैशाख महिनादेखि वैदेशिक रोजगारीमा जाने र वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा समेटिने भएका छन्। वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमै स्वरोजगार रहेका व्यक्तिको लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079ले मन्त्रीस्तरीय स्वीकृति पाएसँगै 2080 सालको वैशाख 1 गतेदेखि वैदेशिक रोजगारीमा रहेका श्रमिक पनि कोषमा अनिवार्य रूपमा समेटिने सामाजिक सुरक्षा कोषले जनाएको छ। यो कार्यविधि 2080 वैशाख 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। कार्यविधि कार्यान्वयनमा आएसँगै वैशाख 1 गतेदेखि नै नयाँ र पुनः स्वीकृति लिँदा सामाजिक सुरक्षा कोषमा सूचीकरण भएको नम्बर अनिवार्य रूपमा आवश्यक पर्दछ। वैदेशिक रोजगारीमा रहेका र विदेशमै स्वरोजगार भएका व्यक्तिहरू कोषको अनलाइन प्रणाली मार्फत सूचीकरण हुन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमै स्वरोजगार व्यक्तिहरूले कोषमा आबद्ध भएपछि तीन किसिमका सुविधाहरू पाउनेछन्। दुर्घटना र अशक्तता, आश्रित परिवार र अवकाश तथा वृद्धावस्थामा सुरक्षा योजना अन्तर्गतको सुविधा पाउने व्यवस्था कार्यविधिले गरेको छ।
जसका लागि श्रमिकले कोषमा मासिक न्यूनतम 2000 रुपियाँ योगदान रकम जम्मा गर्नै पर्नेछ। योगदान रकम मासिक रूपमा वा वार्षिक रूपमा एकमुष्ट पनि जम्मा गर्न सकिनेछ। दुर्घटना उपचार खर्च वार्षिक 1 लाख रुपियाँसम्म, अशक्तता पेन्सनमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60% मासिक रूपमा कोषले प्रदान गर्नेछ। तर यसका लागि 12 महिनामा 9 महिनाको योगदान रकम जम्मा गरेको हुनुपर्दछ। यस्तै आश्रित परिवार सुरक्षा योजना अन्तर्गत योगदानकर्ताको ज्यान गएमा काजक्रिया खर्च 25,000 रुपियाँ, आश्रित पति वा पत्नीलाई आधारभूत पारिश्रमिकको 40% दरले आजीवन पेन्सन प्राप्त हुन्छ। यस्तै बालबच्चाको लागि 21 वर्षसम्म पढ्नका लागि रकम कोषले दिनेछ। यदि छोराछोरी फरक क्षमताको भएमा उमेरको हक नलाग्ने कार्यविधिले व्यवस्था गरेको छ। यो योजना अन्तर्गतको सुविधा प्राप्त गर्नका लागि पनि 12 महिनामा 9 महिनाको योगदान रकम जम्मा गरेको हुनुपर्नेछ। यस्तै वृद्धावस्था सुरक्षा योजना अन्तर्गत वैदेशिक रोजगारको समयावधि सकिएपछि एकमुष्ट रकम वा पेन्सन सुविधाको व्यवस्था कार्यविधिले गरेको छ। हेटौँडा उपमहानगरपालिका 10 बस पार्कबाट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका 7 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। सरकारले गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संशोधन गर्न ल्याएको अध्यादेश रोक्न षड्यन्त्र भएको भन्दै हेटौँडा बस पार्कमा पूर्व पश्चिम राजमार्ग अवरोध गर्न खोजेपछि अखिल क्रान्तिकारी मकवानपुरका अध्यक्ष सूर्य सिंहसहित 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। पक्राउ पर्नेहरूमा अखिल क्रान्तिकारी पश्चिम बागमती संयोजक विवेक घलान, अखिल क्रान्तिकारी मकवानपुर उपाध्यक्ष सूर्य सिंह, केन्द्रीय पार्टी सदस्य राम घलान, अखिल क्रान्तिकारी जिल्ला सदस्यहरू सुरज घलान, अमन लामा, रवि रुम्बा र भूषण लामा रहेका मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। नेकपाले सरकारसँग भएको 3 बुँदे सहमति कानुनका लागि ल्याइएको अध्यादेश रोक्ने षड्यन्त्र भएको भन्दै सङ्घर्षको कार्यक्रम घोषणा गरेको थियो। आन्दोलनको कार्यतालिका अनुसार मंगलबार 10 बजेदेखि 11 बजेसम्म चक्काजाम गर्ने कार्यक्रम थियो। सरकारले ल्याएको विवादित अध्यादेश अहिले शीतल निवासमा पुगेर रोकिएको छ। अध्यादेश जारी भएपछि विप्लव सहित सीके राउत, रेशम चौधरी लगायतका व्यक्तिहरूले नेतृत्व गरेका राजनीतिक समूहका नेता कार्यकर्तालाई रिहा गर्न बाटो खुल्ने बताइएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राजनीतिक आवश्यकताको सिद्धान्तले चल्ने बताउनु भएको छ। मंगलबार दिउँसो काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा देउवाको समर्थनमा पुग्नुभएका प्रवक्ता महतले राजनीति आयुको सिद्धान्तबाट नभई आवश्यकताको सिद्धान्तले चल्ने भएकाले अहिलेको आवश्यकता शेरबहादुर देउवा संसदीय दलको नेतामा चयन हुनु रहेको बताउनु भएको हो। उहाँले कुनै पनि दलले बहुमत नल्याएको अवस्थामा परिपक्व नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। अन्य दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने आवश्यकता भएकाले त्यो गुण, कला र अनुभव देउवासँग मात्र रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, राजनीतिक आवश्यकताको सिद्धान्तले चल्छ, आयुको सिद्धान्तमा चल्दैन। कोही बारम्बार हुन्छन्, कोही हुँदै हुँदैनन्। परिपक्व नेतृत्वको आवश्यकता छ, त्यसले खोजेको नेतृत्व हामीले प्रस्तुत गर्ने हो। काङ्ग्रेसको मात्रै बहुमत छैन, हामीले अन्य दलहरूलाई पनि जोडेर सरकार बनाउनु छ। त्यो जोड्ने गुण देउवासँग मात्र छ, उहाँ पटक पटक त्यसै हुनुभएको होइन। काङ्ग्रेस संसदीय दलको नेताका लागि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। अहिले बिहान 8 बजेबाट काङ्ग्रेस संसदीय दलको नेताको लागि निर्वाचन हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलको नेतामा अध्यक्ष राजेन्द्र लिङ्गदेन चयन हुनुभएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले अध्यक्ष लिङ्गदेनलाई सर्वसम्मत संसदीय दलको नेता चयन गरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकले संसदीय दलको नेतामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चयन गरेको हो। नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 संसदीय दलको नेता छनौटका लागि सहमतिको सम्भावना टरेको छ। आकांक्षीहरूले दाबी नछाडेका कारण सहमतिको सम्भावना लगभग टरेको हो। संसदीय दलको नेतामा 4 जना आकांक्षी छन्। संस्थापन पक्षबाट केन्द्रीय सदस्य अमृत अर्याल संसदीय दलको नेताको दावेदार छन्। कृष्णप्रसाद सिटौला पक्षबाट प्रदेश 1 सभापति उद्धव थापा र केन्द्रीय भीम पराजुली संसदीय दलको नेताको आकांक्षी छन्। डाक्टर शेखर कोइराला प्यानलबाट केदार कार्की दलको नेताको दावेदार छन्। प्रदेश सभापति थापाका अनुसार प्रदेश 1 को संसदीय दलको बैठक 11 गते भित्र बस्नेछ। दलको बैठकले निर्वाचन समिति बनाएपछि प्रक्रिया अघि बढ्ने उनले बताए। उनले निर्वाचनको सम्भावना रहेको बताए। प्रत्यक्षमा 17 र समानुपातिकमा 12 सिट जितेको प्रदेश 1मा देउवा पक्ष ठूलो छ। मुख्यमन्त्रीका दावेदार अमृत अर्याल, हिमाल कार्की सहित 11 जना देउवा प्यानलमा छन्। केदार कार्की, इन्दिरा थापा, मानबहादुर लिम्बू, गयानन्द मण्डल सहित 9 जना डाक्टर शेखर कोइराला पक्षका छन्। भीम पराजुली, उद्धव थापा, भूमिप्रसाद राजवंशी सहित 9 जना सिटौला समूहमा छन्। धार्मिक छवि बनाएका पराजुली सिटौला समूहबाट आफू दावेदार भएको बताउँछन्। उनी सहमति नभए निर्वाचनबाट दलको नेता छनौट हुनुपर्ने बताउँछन्। सहमति नभए दलका लागि निर्वाचन हुन्छ। उनले भने, निर्वाचन हुँदा मेरो उम्मेदवारी रहन्छ। संसदीय दलको नेताका आकांक्षी उद्धव थापा पनि दलको नेतामा सहमति नभए प्रजातान्त्रिक अभ्यासबाट नेता छनौट हुने बताउँछन्। कोइराला पक्षका नेता केदार कार्की पनि दलको नेतामा मतदानको सम्भावना रहेको बताउँछन्। आफू पनि दलको नेताको आकांक्षी भएको बताउँदै उनले भने, अहिले छलफल भएको छैन, निर्वाचन हुन सक्छ। प्रदेशसभाको अघिल्लो कार्यकालमा कोइराला पक्षका राजीव कोइराला दलको नेता बनेका थिए।
सप्तरीको रूपिनीमा टिप्परको ठक्करबाट एक विद्यार्थीको ज्यान गएपछि अवस्था तनावपूर्ण बनेको छ। मंगलबार बिहान रूपनी गाउँपालिका 1 का शङ्कर यादवको 12 वर्षीय छोरी रिता कुमारीलाई ना 1 ख 8442 नम्बरको टिप्परले ठक्कर दिँदा ज्यान गएपछि अवस्था तनावपूर्ण बनेको हो। मृतकका आफन्त, स्थानीयवासी र विद्यार्थीले पूर्व पश्चिम राजमार्गको रूपिनीमा सडक बन्द गरेका छन्। मृतक रिता कुमारी कन्छु नरप्रताप उच्च मावि रायपुरमा कक्षा 6 मा अध्ययनरत थिइन्। राजमार्गमा नै किशोरीको शव राखेर आफन्त र विद्यार्थीले सडक बन्द गरेपछि भिडलाई तेतर बितर पार्न र स्थितिलाई नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास, हवाई फायर र रबरको गोली समेत चलाउनु परेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब परीक्षक नरेश कुमार सिंहले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग र राजविराजका केही सडक खण्ड बन्द हुँदा गाडी बाटोमै रोकिँदा यात्रु अल्पत्र परेका थिए। नेपाल टेलिकमले अरूको नामको मोबाइल नम्बर प्रयोग गर्दा मोबाइल बैंकिङको दुरुपयोग भई अनधिकृत व्यक्तिले रकम लिने गरेकाले सचेत रहन आग्रह गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग भएर अनेक कानुनी झमेला पर्ने भएकाले पनि सचेत हुन टेलिकमले आग्रह गरेको हो। टेलिकमका प्रवक्ता शोभन अधिकारीले विज्ञप्ति जारी गर्दै राष्ट्रिय परिचय पत्र, नागरिक एप, बैंकिङ सेवा तथा सामाजिक सञ्जाल लगायत विभिन्न डिजिटल गतिविधिमा मोबाइल नम्बरको प्रयोग गर्नुपर्ने अवस्था देखिएको विज्ञप्तिमा उल्लेख छ। मोबाइल नम्बर प्रयोगकर्ता ग्राहक स्वयंको नाममा दर्ता भएको खण्डमा मात्र मोबाइल बैंकिङ लगायत सुविधा सुरक्षित साथ प्रयोग गर्न सकिने टेलिकमको भनाइ छ। टेलिकम ग्राहक वर्गमा आफ्नो नाममा दर्ता मोबाइल नम्बर प्रयोग गर्न तथा सिम कार्ड हराएको बिग्रिएमा आफू स्वयं उपस्थित भई प्राप्त गर्न अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। ग्राहकको सुरक्षामा विशेष ध्यान दिँदै सहजै सेवा उपलब्ध गराउनका लागि नयाँ सिम कार्ड लिँदा वा सिम कार्ड परिवर्तन गर्दा मापदण्ड कार्यान्वयनमा ल्याइएको टेलिकमले जनाएको छ। नयाँ सिम कार्ड लिनका लागि ग्राहकले आवेदन फारममा आवश्यक विवरण स्पष्ट रूपमा भरेको तथा ग्राहकको नाम, ठेगाना, परिचय पत्र जारी भएको जिल्ला र मिति तथा आधिकारिक परिचय पत्र एवं सम्पर्क नम्बर स्पष्ट रूपमा लेख्नुपर्ने जनाइएको छ। स्वयं उपस्थित हुने ग्राहकलाई मात्र सिम कार्ड उपलब्ध गराइनेछ र परिचय पत्रको प्रतिलिपिलाई सकल परिचय पत्रको नाम, बुबाको नाम, परिचय पत्र नम्बर र जारी भएको मिति र जिल्लाका आधारमा रुजु गरिने भएको छ। सिम कार्ड बिग्रेर, हराएर वा अन्य कारणले सिम कार्ड परिवर्तन गर्नुपर्ने अवस्थामा ग्राहक स्वयं उपस्थित भएमा सिम कार्ड परिवर्तनको फारम पूर्ण रूपमा भरेको नभरेको जाँच पश्चात ग्राहकको परिचय पत्रको सकल र नक्कल लगायतका विभिन्न कागजात रुजु गरी सिम कार्ड उपलब्ध हुनेछ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य बद्री बजगाईमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। उनले माओवादी केन्द्रकै भातृ संगठन अखिल क्रान्तिकारीमा आबद्ध एक किशोरीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत अश्लील म्यासेज पठाएको खुल्न आएको हो। प्राप्त समाचार अनुसार म्यासेजमा बजगाईले पटक पटक ती किशोरीलाई अश्लील शब्द प्रयोग गरी म्यासेज पठाएको देखिन्छ। अखिल क्रान्तिकारीको काठमाडौँ जिल्ला कमिटीमा समेत रहेकी ती किशोरीले आफूमाथि दुर्व्यवहार भएको बारे सुरुमा संगठन र माओवादी केन्द्रको तल्ला समितिमा निवेदन दिएकी थिइन्। ती किशोरीको निवेदन माओवादी केन्द्रको बागमती प्रदेश समितिसम्म पुगेपछि बागमती प्रदेश समितिकै सिफारिसमा बजगाईलाई केन्द्रीय समिति सदस्यबाट समेत निलम्बन गरिएको छ। माओवादी केन्द्रको पुस 3 मा बसेको पदाधिकारीको बैठकले उनलाई केन्द्रीय समितिबाट निलम्बन गर्दै छानबिनको जिम्मा केन्द्रीय अनुशासन आयोगलाई दिएको छ। पार्टीका केन्द्रीय सदस्य बद्री बजगाईको विषयमा पार्टीकै भातृ संगठन अखिल क्रान्तिकारीमा कार्यरत एकजना महिला कमरेडको निवेदन र सामाजिक सञ्जाल फेसबुकबाट पठाइएका अश्लील म्यासेजहरूको प्रतिलिपिसहित बागमती प्रदेश कार्यालयको सिफारिसका आधारमा निज बद्रीप्रसाद बजगाईलाई आजकै मितिबाट लागू हुने गरी केन्द्रीय समितिबाट निलम्बन गरिएको छ, माओवादीको आन्तरिक सर्कुलरमा भनिएको छ। तत्तत् सम्बन्धमा सत्य तथ्य बुझी आवश्यक छानबिन गरी लिखित प्रतिवेदन 10 दिनभित्र पेश गर्ने जिम्मेवारी अनुशासन आयोगलाई दिएको छ। यसैबीच बजगाईमाथि छानबिनको जिम्मेवारी पाएको केन्द्रीय अनुशासन आयोगले काम थालेको छ। आयोगका अध्यक्ष टङ्क राईले आफूले पीडित किशोरीसँग प्रारम्भिक बयान लिएको जानकारी दिएका छन्। र नेपाल सुपर लिग NSL football आयोजनाका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फा र Nepal sports and event management NSEM बीच 8 वर्षको सम्झौता भएको छ। मंगलबार भएको सम्झौता अनुसार नेपाल सुपर लिग खेलाउने NSEMले 8 वर्षमा एन्फालाई 17 करोड 21 लाख रुपियाँ उपलब्ध गराउनेछ। आउँदो संस्करणका लागि मंगलबार NSEMकी अध्यक्ष आश्रयता कार्की चौधरीले एन्फाका महासचिव किरण राईलाई 1 करोड 50 लाख रुपियाँ उपलब्ध गराउनु भएको छ। नेपाल सुपर लिग फुटबलको पहिलो संस्करण सम्पन्न भए पनि विवादका कारण दोस्रो संस्करण सुरु हुन सकेको छैन। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।